रामपुरे मकै मेरा मित्रहरू, रामपुरे मकै। ल हेर्नुहोस्, अब यो हाम्रो ठ्याक्कै कपिल वस्तु बाणगङ्गा नगरपालिका अन्तर्गत यो कृषि ल उहाँ चाहिँ नि अब अनुदानको रूपमा पनि अब यो पर्नु भएको छ। यो ल हेर्नुहोस्, मैले देखाउन चाहेँ, यहाँ कृषक हुनुहुन्छ, ठ्याक्कै मैले किसानसित कुरो गराउँछु। यो रामपुरे हाइब्रिड मकै यो यता पनि भन्नाले रामपुर साइडतिर भएको भएर सर हजुरलाई शुभ नाम मैले भन्न चाहेँ।
नमस्कार, मेरो नाम खडानन्द गौतम, घर चाहिँ बाडाङ्गा 5 मदौलिया।
मदौलिया। यो रामपुरे मकै भनेर भनियो, यो रामपुरे यसको खास मकैको जात रामपुरे भनेर भनियो। यो रामपुरे मकै यहाँ पनि हुने रहेछ।
अहिले यो ट्रायल फेजको लागि काम गरेको। अहिले रामपुर चाहिँ लगभग 1-1.5 क्विन्टल बिउ जति रामपुर चाहिँ बिउ हामीले 15 बिघामा चाहिँ लगाएको मकै हो यो।
हो,
यो चाहिँ ट्रायल भर्जनको 1.5 कट्ठाको यो प्लट हो।
पलट हो,
नगरपालिकाले यो रिसर्चको लागि लगाएको चाहिँ क्षेत्र हो यो।
हो।
र अन्य चाहिँ हाम्रो यहाँ यो टोलभरि चाहिँ सबै गरेर 15 बिघा जग्गामा चाहिँ लगाइएको छ।
ल
त्यसमध्येमा आदि चाहिँ जति चाहिँ रामपुर छ, रामपुर 10 छ,
रामपुर 10 छ।
अब अरू चाहिँ अन्य पनि चाहिँ अरुण 2।
यो रामपुरे 10 भनेर हाइब्रिड रामपुरे 10 भनेर पर्यो नि त।
हजुर,
एकदमै राम्रो कुरो। त्यसो भने यो मकै ठ्याक्कै यो हाम्रो यहाँ कपिल वस्तु ठ्याक्कै 5 नम्बरमा पनि यसको सोचे अनुसारको घुङ्गो लायो दाना हजुरले।
राम्रै छ यो के अरे हाइब्रिडमा चाहिँ धान ऊ चाहिँ राम्रै छ, बुटो चाहिँ राम्रै छ। तर यसको अलिकति चाहिँ थोरै समस्या के रहेछ भन्दाखेरि यसले दुईवटा तिनवटा पनि निकाल्ने रहेछ,
दुईटा तिनवटा घुँगा।
घुँगामाथि पनि घुँगा निकाल्दो रहेछ। त्यसलाई चाहिँ अब अझै यो हाइब्रिड भएको हुनाले त्यो चाहिँ कम्पनीले अब यसलाई अझै परिष्कृत गर्नुपर्ने देखियो।
यसो अलिक परसम्म यसो देखाइदिनुहोस् हजुरले। अब यो ल हेर्नुहोस् है, यो रामपुरे मकैको उहाँ अब किसान यहीँ हुनुहुन्छ, त्यो भएर यो कृषिबाट बाणगङ्गा नगरपालिका अन्तर्गत कृषि शाखा अन्तर्गत उहाँलाई चाहिँ उहाँले भनिसक्नु भएको छ। यो भन्नाले तिनवटा कस्तो यो यस्तै मैले यस्तै तिनवटा भन्नु खोज्नु भएको
हो, यो मकै भयो, यसमा दाना छैन, यसमा दाना छैन, यो छ।
ए
यो चाहिँ यो रामपुर चाहिँ 10 छ, यो चाहिँ राम्रो होइन्छ, रामपुर राम्रो रहन्छ।
यस्तो किसिमले भयो भने घाटा लाग्यो हुन्छ।
अब यो सिङ्गल घुँगा मात्रै भयो भने यो ठिक छ,
भन्नाले यस्तै सिङ्गल मात्रै घुँगा भयो भने राम्रो, अथवा एउटा या दुईटासम्म भए पनि यसरी सिङ्गल भयो भने राम्रो।
तर घुँगामाथि घुँगा आयो भने
ठ्याक्कै एउटा अझै यहाँ पनि छ, यहाँ पनि छ। ल हेर्नुहोस् है, ठ्याक्कै हजुरले भन्नु खोजेको यही हो।
हजुर
भनेपछि यो त्यसो भने यो यहाँ ठिक रहन्छ।
यो यसको यो जुन फलाइ कुरा अरू सबै राम्रै छ, तर यो घुँगामाथि घुँगा हुँदा यसलाई पनि त चाहियो नि प्रोटिन, यसले पनि चाहिँ भिटामिन ऊहरू त खायो, खाद्य तत्त्वहरू, त्यो भएको हुनाले यो यसैमा लागेको भए राम्रो हुन्थ्यो।
चाहियो खायो यो हुँदैन। अब यो अलिअलि होला नि त सर।
यो राम्रै हुन्छ, यो बाँकी यिनी चाहिँ हुँदैन, त्यो भएको हुनाले
हुँदैनन्। ल हेर्नुहोस् है, यहाँ अब उहाँले कृषकले भन्न खोजे यसमा चारवटा छ, 1 2 3 4, तर यसमा एउटा मात्रै हुने भए 4, यो त हाम्रो त्यहाँ नोक्सान भयो।
नोक्सान भयो
बरु यो चारवटाको बदला एउटैमा यसले तत्त्व पाएको भए अझ हाइट मोटो हुन्थ्यो कि होइन र?
हो।
एकदमै राम्रो को धेरै यसमा मैले धेरै त्यही नै देखेँ। अब यसमा पनि यसको बारेमा हजुरले भनिदिनु न। अब यो पनि त्यही त्यस्तै त्यस्तै देखेँ हो नि त।
यहाँ प्लट अनुसार यो चाहिँ यो 5 प्रकारको चाहिँ मकै ट्रायलको चाहिँ यो चाहिँ प्लट हो। यसमा चाहिँ अरू अन्य जातको मकै चाहिँ राम्रै छ। यो रामपुर 10 को चाहिँ यो समस्या चाहिँ देखिएको छ, समस्या देखिएको
रामपुर 10 को चाहिँ समस्या देख्नुभयो। यो भन्नाले अहिले यो खेतमा 5 प्रकारको मकै यो भित्र छ।
छ। 5 प्रकार यो भित्र चाहिँ 5 प्रकारको
यो 5 प्रकार यो एउटा त्यही भयो हजुरले भनेको चाहिँ नि भयो नि त।
हजुर, यो त्यो रामपुर 14, रामपुर 10 को चाहिँ समस्या चाहिँ घुँगामाथि घुँगा लाग्ने चाहिँ समस्या भयो।
यो कुन नामको भन्नु अरे?
अब अरुण 4 पनि छ, अरुण 4 चाहिँ राम्रै छ।
त्यो अरुण सार देखाइदिनु न हजुरले, त्यो पनि देखाइदिनु। ल हेर्नुहोस् है, यहाँ 5 प्रकारको मकै छ। यहाँ उहाँले भन्दै हुनुहुन्छ, ल कुन राम्रो भयो कुन राम्रो भएन त्यो भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अब हामी ठ्याक्कै मकै बारीभित्र छौँ। ल हेर्नुहोस्, अब किसानले देखाउँदै हुनुहुन्छ यो अरुण हो,
यो अरुण हो, अरुण 4 यो चाहिँ राम्रो छ। यो घुँगा दुईवटा लाए पनि फरक फरक घुँगा छ, घुँगामाथि घुँगा छैन यो।
यो छैन, एकदमै राम्रो। यो घुँगामाथि घुँगा छैन, दुईटा मात्रै छ, दुईटाले राम्रै तत्त्व पायो र यो राम्रै होला जस्तो लाग्यो नि त।
यो राम्रै हुन्छ, ठिकै हो।
यतिको सम्म ठिकै हो। यो भन्नाले यो कुन नाम भन्नु अरे?
यो अरुण 4
यो अरुण 4। हजुरले अर्को पनि देखाइदिनुहोस् न, अर्को कुन भन्दै हुनुहुन्थ्यो यो। अब यसै गरी हजुरलाई मैले उहाँले देखाउँदै हुनुहुन्छ 5 प्रकारको मकै। यो हजुरले यसमा चारवटा छ, यो कुन भन्दै हुनुहुन्थ्यो? 10 होइन?
हजुर, रामपुर 10
यो रामपुरे 10 त्यति राम्रो भएन, रामपुरे 10 त्यति राम्रो भएन उहाँ किसानले भन्दै हुनुहुन्छ, उहाँले देखाउनु भयो।
राम्रो भएन।
अब उहाँले 5 प्रकारको मकै अन्तर्गत
यो लोकल मकै हो, लोकल मकै हो।
यो लोकली पर्यो, लोकल त ठिकै राम्रै देखियो, राम्रै छ होइन त, यो एकदमै राम्रो भयो।
लोकल मकै चाहिँ राम्रै छ।
यसै गरी अरू पनि छन् यहाँ होइन त, तिनवटा
यो प्लट छ, यसलाई चाहिँ छुट्याएर ठ्याक्कै नापेर यहाँ चाहिँ चिन्ह लगाएको छ।
यो चिन्ह लगाएर अलग अलग किसिमले लगाउनु भएको होइन भने टिन जातको तिनवटा देखाउनु भयो।
हजुर, 5 4 जातको चाहिँ छ। अब त्यो कागज हेर्नुपर्छ कुन कुन प्लटमा के छ।
कागज हेर्नुपर्छ एकदमै ठ्याक्कै भन्नाले यसमा त्यसो भने सबैभन्दा हजुरले भनिदिनु सबैभन्दा राम्रो राम्रो दाना लाग्ने हामीलाई प्रफिट हुने किसिमले कुन जातको लगाउँदा राम्रो रहेछ?
अब अरोड राम्रो छ यहाँको लागि।
अरुण राम्रो छ,
अब यो रामपुर पनि यो जुन चाहिँ 10 चाहिँ हामीले यो लुम्बिनी सिडको चाहिँ हाइब्रिड प्रयोग गरेको। अब धेरै तिनवटा कम्पनीले नेपालमा उत्पादन गर्छन् यो रामपुर 10 रामपुर।
रामपुर 10
त्यो भएको हुनाले अब यो लुम्बिनी सिडको चाहिँ प्रयोग नगर्नको लागि मैले सुझाव दिन्छु।
दिन चाहनुभयो, एकदमै राम्रो सन्देश दिनुभएको छ हजुरले। त्यो भएर चाहिँ ल हेर्नुहोस् है मेरो मित्रहरू, यो 5 प्रकारको मकै अन्तर्गत उहाँले किसानले उहाँले भन्दै हुनुहुन्छ यहाँ यो कृषि शाखा अन्तर्गत 5 प्रकारको मकै उहाँले कुन राम्रो हुने रहेछ भन्ने पनि उहाँले एकदमै राम्रो सन्देश दिनुभएको छ, उहाँले प्रत्यक्ष देखाउनु भयो। भन्नाले यो लोकलै,
यो चाहिँ लोकल मकै
यो लोकलै हो, हजुरले यसमा 5 जातको ट्रायल गर्ने भनेर खास लगाएको यसमा हो।
यसमा हो।
त्यसो भने अब किसानलाई के भन्न चाहनुहुन्छ भन्नाले यो यसमा चाहिँ हामीले मकै खेतीबाट पनि फाइदा हुन्छ, तर बिउ छनौटहरू सबै
बिउ सकभर चाहिँ परम्परादेखि चलिआएको बिउहरू, उन्नत प्रकृतिको बिउहरू चाहिँ प्रयोग गर्नुपर्छ।
पर्छ।
अब हाइब्रिड बिउलाई सबै कुराहरू चाहिँ त्यसको मिल्न पर्ने भएको कारणले गर्दाखेरि अब हाइब्रिड बिउ चाहिँ सित्तै खरिद नगर्नुहोला, त्यसको बुझेर त्यो सिफारिस गरेको बिउलाई मात्रै प्रयोग गर्नुहोला। नत्र भने विभिन्न प्रकारका बिउहरू महँगोमा खरिद गर्ने त त्यसको चाहिँ उत्पादन नहुने, धेरै समस्याहरू देखिने त्यस्तो हुन्छ। त्यो भएको हुनाले नेपाली उन्नत जात प्रकृतिका बिउहरू प्रयोग गऱ्यो भने तरकारी खेतीहरूलाई पनि त्यो चाहिँ राम्रो छ। अब हाइब्रिडको चाहिँ समस्या हुन्छ, भए राम्रै हुन्छ, नभए चाहिँ त्यो हुँदै नहुने हुन्छ। तर उन्नतमा त्यो समस्या चाहिँ देखिँदैन।
देख्दैन। जस्तै मैले हजुरले एउटा कुरो यो बिचमा राखेँ, एउटा कुरो जस्तै यो घुँगा, ल हेर्नुहोस् है मेरो मित्र, कोही कुनै पनिमा चाहिँ यो घुँगा ठुलो तर भित्रबाट दाना नै, यो के कारणले यस्तो भयो सर? हजुरलाई यसो अनुभव छ?
यो त के अरे
जस्तै घुँगा ठुलो भयो अथवा एउटै बुटमा एउटै भयो तर राम्रो छ, देखिनेमा सर्लग्गै छ, त्यसमा चाहिँ भित्र दाना चाहिँ एकदम अलिक पोटिलो भएन, यो कारण के होला? यसको परागसेचनमा भएन कि के हो? यसको बारेमा पनि अलिकन हजुरलाई
यदि यसको यो फुल फुल्ने बेलामा 40 डिग्रीभन्दा बढी, 35 भन्दा माथि यदि टेम्परेचर गयो भने यसको फर्टिलिटी हुँदैन।
हुँदैन
यसको फर्टिलिटी हुँदैन। त्यो भएको हुनाले यो भित्र घुँगामा चाहिँ दाना नपर्ने समस्या हुन्छ।
यसको भनेपछि त्यसलाई
यो जुनसुकै प्रजातिमा पनि यो के अरे 35 डिग्रीभन्दा माथि गयो भने यो उत्पादनको लागि राम्रो होइन। तरकारी खेतीको लागि त तरकारीले त सहनै सक्दैन।
होइन, सहनै सक्दैन,
मकैले के जात अनुसार चाहिँ केही उत्पादन हुन्छ।
हुन्छ
त्यो भएको हुनाले यो मौसममा पनि भर पर्छ। अब यो चैत वैशाख जेठमा उत्पादन गर्ने मकैमा यदि यसको परागसेचन हुने बेलामा चाहिँ 40 डिग्रीभन्दा बढी टेम्परेचर भयो भने माथिको चाहिँ पहिल्यै सुक्छ। यो भाले भन्छौँ हामीले, यो चाहिँ पहिल्यै सुक्छ। त्यसपछि यसको चाहिँ भित्र गेडा चाहिँ हुँदैन।
हुँदैन भनेर अब एकदम समस्या आउँछ।
यो चाहिँ समस्या हुन्छ।
ल हेर्नुहोस् है, मैले यो मकै खेती गर्नको लागि उहाँलाई एकदमै विस्तृत रूपमा जानकारी एकदम राम्रो दिनुभएको छ, 3 करोडमा सन्देश जाओस् भनेर। जस्तै यसमा घुँगा ठुलो भयो तर दाना लाएन, यसको कारण के हो भनेर पनि उहाँले एकदमै क्लियर पारिदिनु भएको छ। एकदमै राम्रो भन्नाले अब यो मकैमा यसमा हामीले ठ्याक्कै मौका पनि छोप्नु पर्यो, सिँचाइको लागि कतिचोटि गर्न पर्यो, अनि युरिया टप ड्रेसिङ भन्छ के भन्छ, यसमा के हो, गोबर मल पनि आवश्यकै छ के छ? अब
यो चाहिँ सबैभन्दा पहिला यदि व्यावसायिक रूपमा खेती गर्ने हो भने माटो परीक्षण गर्ने। माटो परीक्षण गरिसकेपछि त्यसमा कुन कुन तत्त्व कति छ भनेर चाहिँ त्यो चाहिँ रिपोर्ट आउँछ।
माटो परीक्षण गर्ने।
त्यसका आधारमा चाहिँ हामीले मलखादको प्रयोग गर्नुपर्छ। हामीले अझै पनि सोच छ अब चाहिँ खेती गरेपछि लगाइदिएपछि बिउ छरेपछि भएन भन्ने चलन छ, त्यसरी हुँदैन। विभिन्न प्रकारका खनिजहरू, मिनरलहरू, र अन्य पोषक तत्त्वहरू यसलाई चाहिँ आवश्यक पर्छ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ माटो परीक्षण गर्ने, अब कुन खेती गर्न थालेको छ र त्यो खेतीमा कति हामीले चाहिँ थप प्राङ्गारिक मल, युरिया, डिएपी यिनीहरू चाहिँ प्रयोग गर्नुपर्छ, अरू मिनरल्सहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा प्राविधिकसँग सल्लाह लिएर मात्रै खेती गऱ्यो भने यसले चाहिँ समस्या हुँदैन। यो प्लट चाहिँ हामीले त्यति धेरै गोबर मल नहालेको प्लट हो, तर पनि अहिले नगरपालिकाको प्राविधिक रूपमा काम गरेको हुनाले अन्यभन्दा राम्रै तरिकाको चाहिँ यहाँ उत्पादन भइरहेको छ। यसले के बुझियो भन्दाखेरि चाहिँ वास्तवमा यदि सबै कुरा मिल्यो भने, मलखाद मिल्यो भने, पानी मलखाद मिल्यो भने हाम्रो जमिनमा जहाँसुकै पनि खेती चाहिँ हुन्छ भन्ने कुरा चाहिँ अहिलेको यो प्लटले चाहिँ सिकायो।
सिकायो, एकदमै राम्रो कुरा उहाँले भनेपछि यसमा गोबर मल त्यति नहाले पनि, तर गोबर मलको पनि आवश्यकता त एकदमै आवश्यकता हो होइन,
यो गोबर मलले माटाको चाहिँ स्ट्रेन्थ बढाउँछ होइन, त्यो स्वस्थ बनाउँछ।
बढाउँछ।
अब यदि गोबर मल छैन भने पनि अन्य मल हाल्दाखेरि पनि तर चाहिँ रेसियो मिलाएर कुन कमी छ त्यही नै हाल्ने हो। हामीले चाहिँ मल हाल्ने प्रयोग गर्ने क्रममा डिएपी र युरिया बाहेक धेरैजसो किसानले अरू मल हुन्छ भन्ने कुराको बारेमा थाहा छैन।
थाहा छैन,
त्यो भएको हुनाले अब यसलाई पोटास चाहिन्छ, बोरन चाहिन्छ, यस्तै अन्य तत्त्वहरू पनि, खनिज तत्त्वहरू पनि राख्नुपर्छ। नत्र भने युरिया डिएपी मात्रै हाल्ने, त्यसले गर्दाखेरि एउटा चिज चाहिँ माटोमा हाई लेभलमा हुन्छ, अन्य तत्त्व नहुँदा यो खेती चाहिँ हुँदैन।
हुँदैन भनेर भन्न चाहनुभयो। त्यसो भने अब मकै खेती हाम्रो नेपालको दोस्रो बाली मकै खेती पनि एकदम लोकप्रिय हुँदैछ, गर्दै हुनुहुन्छ अब किसानहरूले। त्यसो भने हजुरले भनेको अनुसारले विधिले गर्ने हो भने यसबाट मकै खेतीबाट घाटा लाग्दैन, हामी प्रफिटमै जान्छौँ
मकै खेतीले चाहिँ घाटा गर्दैन, अब धेरै समस्या हुँदैन। अब अचल त सानो खाले के अरे जोत्ने मेसिनहरू पनि आएको छ, खन्न पर्दैन मकैलाई, त्यो मेसिन प्रयोग गरे भइहाल्यो।
आएको छ,
त्यो पछि अब पानी सिँचाइ मलखाद गरेपछि सजिलै नै हुन्छ।
हुन्छ भनेर भन्न चाहनुभयो।
हजुर, हस्।
हजुरलाई धेरै धेरै धन्यवाद।